माइतीघर मण्डलामा हैन।
म सांसद भइराख्दा उहाँ मेरो गृहमन्त्री, बालेनजीलाई मेरो सम्मान छ। म सांसद भइराख्दा उहाँ मेरो प्रधानमन्त्री हो। र कस्तो प्रधानमन्त्री हामीले पायौँ, कस्तो गृहमन्त्री पायौँ, कस्तो टिम पायौँ भन्दा आज आकाशलाई हेरेर सोच्नुपर्ने आवश्यकता छ। मैले यति भने, धन्यवाद।
मैले अन्तिममा सोधेँ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्य अवस्था।
स्वास्थ्य गम्भीर छ, गम्भीर छ। भर्खरै उहाँको फादर बितेको होइन, भर्खरै उहाँ नुन बारेर निस्केको। अब उहाँ गम्भीर गम्भीर। म राति कुरा गर्दा उहाँ आफै बरु रोयो होइन, आँसु बग्यो। तर उहाँ यस्तो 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 वास्तवमा उहाँ चाहिँ यो देशको लागि नेता भनौँ न, उहाँ राजनेता, उहाँ पोस्टमा रहँदा या नरहँदा हरेक पल उहाँ देश र जनताको लागि रहनुहुन्छ। म त एउटा मुस्लिम कम्युनिटीको प्रतिनिधित्व गर्ने मान्छे हो। म जस्तो एउटा युवा नेतालाई यहाँ पठाउनु भएको छ र म दशौँ महाधिवेशन 11मा सिसिएम भन्दा रहिरहँदा म 40 वर्ष एजभन्दा कमको केन्द्रीय सदस्य पनि थिएँ। त्यस कारणले गर्दा उहाँको स्वास्थ्यलाई पनि ख्याल गर्नुपर्छ र उहाँको स्वास्थ्य सँगसँगै आज नेकपा एमालेको टाउकोमा देश र जनताको भविष्य पनि छ। धन्यवाद।
एमालेको हैन तपाईको केपि ओलीलाई समातेर लगत्तै यतिखेर यहाँ तपाईहरु देख्न सक्नुहुन्छ यो बाटो पुरै रोकिएको छ।
जनताले दिएको उपहार चाहिँ शक्तिलाई दुरुपयोग गरेर अहिलेको सरकारले हताश, अपरिपक्व, उच्छृङ्खल ढङ्गले जुन हुल्लडबाजको हिसाबले जसरी 12 घन्टा पनि नबितिकन, शपथ ग्रहण खाएको 12 घन्टा पनि नबितिकन जरुरी पुर्जी, पक्राउ पुर्जी जसरी जारी गर्यो, यो अहिलेको कानुनलाई म्याच हुने किसिमको छैन। कानुनको बर्खिलाप छ। कम्तीमा कार्यपालिकाले न्यायपालिकासित समन्वय गरेर न्यायपालिकाको माध्यमद्वारा, अदालतको माध्यमद्वारा पक्राउ पुर्जी जारी गर्नुपर्नेमा आज के गरेको छ भन्दा जरुरी, यस्तो जरुरी भयो कि शनिबारको दिन पनि छोड्ने चिज भएन भन्ने ढङ्गले जसरी यो सरकार आज उद्दण्डता मचाउँदैछ, यो देशमा आज मुठभेडको स्थिति निर्माण गर्दैछ। हामी चाहन्छौँ, हामी भन्न चाहन्छौँ, यो देशमा हिजो पञ्चेहरूलाई तह लाएर आएको पार्टी हो नेकपा एमाले, काङ्ग्रेस सबैजना, तर कहिले पनि उनीहरूलाई जेलमा हाल्ने काम गरिएन। 65 जनयुद्ध गर्यो, 17,000 मान्छे मारे माओवादीले, कैयौँ चाहिँ घरबार बिन भयो, कैयौँ अपाङ्ग भयो, कैयौँको सिन्दुरहरू पुच्छे, कैयौँ यो देशमा चाहिँ पुल पुलेसाहरू ध्वस्त बनाइयो देशलाई। तैपनि 62 63को जनआन्दोलनपछि सुरक्षित ढङ्गले यो देशमा शान्ति, सुरक्षा, अमन चैन कायम होस्, यो देशमा विकास र समृद्धिले अगाडि बढोस् भन्ने हिसाबले नेपाली जनताको बुद्धको जन्मभूमिमा शान्ति कायम गर्नुपर्छ भनेर दलहरू जिम्मेवार भयो नि त। चाहन्थ्यो भने त्यतिखेर पनि गर्न सक्थे। 70मा त फेरि एमाले काङ्ग्रेसै सत्तामा थिए। राजतन्त्र 240 वर्षको राजतन्त्र जसले अनेक किसिमका आताताई मचायो, यो देशमा मान्छेहरू त्यति पनि मरे। त्यतिखेर गृहमन्त्री कमल थापा हुनुहुन्थ्यो, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, मान्छे मरे दुई पक्षबाट, तर राजालाई चाहिँ के जेलमा लगियो? त्यही छ हाम्रो नजिर।
हुन्छ नि होइन, एउटा आफ्नो श्रीमती हुँदा हुँदै एउटा स्त्रीसँग महेश बस्नेतज्यू जाँदाखेरि होइन,
एउटा श्रीमती हुँदा हुँदै पनि अर्को पराई पुरुषसँग चाहिँ म एउटा महिला चाहिँ बस्नु हुँदैन।
त्यही त
मैले चाहिँ यो गरिरहेको छु, एउटा महिलालाई चाहिँ मैले चाहिँ एउटा महिलालाई अन्याय गरिरहेको छु भनेर म एउटा महिला भएर उहाँले पनि बुझ्नु पर्ने थियो नि त।
त्यही दुवैजना गलत हुनुभयो नि त होइन। त्यही त दुवैजना गलत भयो भन्न खोजेको होइन।
हस्, नमस्ते, धन्यवाद। तपाईँहरूले जुन प्रश्न सोध्नु भएको छ त्यसको लागि म
धन्यवाद धन्यवाद
यो आन्दोलन कति दिनसम्म
धन्यवाद दिन चाहन्छु।
धन्यवाद
रहने त दिदी?
हाम्रो आन्दोलन निष्पक्ष ढङ्गले कार्की आयोगको प्रतिवेदन सार्वजनिक भएर निष्पक्ष ढङ्गले जुन देश जलाएको थियो, जुन देशमा जलाउनको लागि आज व्यवस्थापिकामाथि कार्यपालिकामाथि चाहिँ जुन ऊ भइरहेको छ, उहाँहरूप्रति पनि जुन आज उहाँहरू चाहिँ सिडिओ उहाँ चाहिँ जुन आज चाहिँ सरकारको चाहिँ सरकार चलाएका छन्, सबैले निष्पक्ष ढङ्गले चाहिँ सरकारमा भएको र पहिलाको पनि सबैलाई चाहिँ निष्पक्ष ढङ्गले चाहिँ प्रतिवेदन गरेर चाहिँ जुन हाम्रो सरकारलाई, हाम्रो नेतालाई, हाम्रो पूर्व प्रधानमन्त्रीलाई रिहाई गर्दैन त्यस दिनसम्म
धन्यवाद दिदी।
यदि केपी पूर्व प्रधानमन्त्रीको।
हाम्रो आन्दोलन।
चिन्ता के छ भने एमालेलाई कसरी सकाउने, एमालेलाई कसरी गिजाउने, एमालेलाई कसरी थुन्ने।
होइन, एमालेलाई सकाउन हामीले सकाउने होइन कि जनताले सकाइसके।
होइन, कहाँ सकिया छ त एमाले?
तेस्रो पार्टी भएको एकबाट
यहाँ सुन्नु सुन्नु, यो त राजनीति भइरहेको छ क्या।
अब बसेको त्यो बहुमत पनि तपाईँहरू सडकमा आएर घट्दैछ अरे के।
होइन, गर्दैन, त्यो गलत हो। त्यो त अब भोलि थाहा होला नि त, 5 वर्षपछि यो मुलुक कहाँ बन्छ, पुग्छ, यो मुलुकमा विकास हुन्छ कि हुँदैन, समृद्धि हुन्छ कि हुँदैन।
सरकारका 100वटा कार्ययोजना हेर्नुभयो,
युवाहरूलाई ती त सबै हेऱ्यो नि त, ती पुरा हुनु शुभकामना छ क्या।
के कस्तो लागिरहेछ मङ्गलजी आज तपाईँबाट सुनौ।
होइन, अब त्यो फेसबुकमा लेखा जस्तो छैन, त्यसका लागि हाम्रा स्रोतहरू के हुन् होइन, हाम्रा चाहिँ उत्पादनहरू कहाँ छन्, हाम्रा इन्डस्ट्रीहरू कहाँ छन्, त्यो फेसबुकमा लेखेर के भन्छ? संविधानसँग त्यो मिल्छ कि मिल्दैन, कानुनसँग मिल्छ कि मिल्दैन, त्यसलाई ऐन अनुसार संशोधन हुन्छ कि हुँदैन, होइन, परिमार्जित हुन्छ।
दुई तिहाईको सरकार छ, संविधान पनि परिवर्तन गर्न सक्ने आँट क्षमता छ।
दुई तिहाईको सरकार होइन, सकोस्, देशै परिवर्तन गरोस् न, शुभकामना छ। तपाईँलाई त उत्मादो लागेको छ, अब सबै हुन्छ कि केही हुनेवाला छैन सर। हात्ती आयो आयो लास्टमा के भन्छ नि, हो त्यही हुन्छ।
ल अब कहिलेसम्म तपाईँको विरोध कहिलेसम्म जारी रहन्छ?
हाम्रो यथाशीघ्र हाम्रो अरू माग छैन। यो सरकार मुलुकमा आतङ्क फैलाएको छ होइन, हत्या हिंसा गरेर आएको सरकार हो। हुन त उसलाई देशको चिन्ता छैन, राष्ट्रको चिन्ता छैन। चिन्ता थियो भने यो तरिकाले गतिविधि गर्दैन थियो होला, संवाद मार्फत गर्थ्यो होला, सहकार्य मार्फत गर्थ्यो होला। भोलि त राष्ट्रिय राजनीतिमा सबैको सहभागिता सहकार्य चाहिला नि त। संविधान संशोधन एकलौटी गर्न सक्छ, राष्ट्रिय सहमति चाहिन्छ।
हस्, धन्यवाद, thank you.
हस् मङ्गलजी, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद, नमस्कार।
Thank you so much, धन्यवाद।
ल।